आजको भिडियो गर्भ राख्न चाहेर पनि गर्भ नबस्ने दम्पतिहरूका लागि। देश तथा विदेशबाट नेपाल सञ्जालमा जोडिनु भएको र पहिलो पटक यो च्यानलमा आउनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वस्थ बच्चा, सुरक्षित मातृत्व, यौन रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि नेपाल सञ्जालमा हार्दिक स्वागत गर्दछु। के तपाईँ पनि गर्भ नबसेर चिन्तित हुनुहुन्छ? जति कोसिस गर्दा पनि किन गर्भ बस्दैन त? गर्भ नबस्नुका कारणहरू के के हुन् त? छिटो गर्भधारण हुनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त? यसै विषयमा रहेर भिडियो तयार गरेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण लाभ लिनुहोला। नमस्कार, म पार्वता अर्याल नेपाल सञ्जालको अर्को एउटा नयाँ र एकदमै महत्त्वपूर्ण भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा मैले एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएकी छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, अब भिडियो सुरु गरौँ। कुनै पनि दम्पतिले एक वर्षसम्म कुनै पनि परिवार नियोजनका साधनहरू प्रयोग नगरी सम्पर्क गर्दा समेत गर्भ नरहेको अवस्थालाई निसन्तानपन भनिन्छ। गर्भ नरहने समस्या महिला र पुरुष दुवैजनाको कारणले आउन सक्छ। पुरुषको वीर्यनलीमा सिस्ट अथवा ट्युमर हुनु निसन्तानपनको कारणमध्ये एक हो। पुरुषमा हुने निसन्तानपनका कारणहरू जस्तै पुरुषको वीर्यमा हुने शुक्रकीटको संख्या कम हुनु, शुक्रकीट स्वस्थ र गुणस्तरीय नहुनु वा शुक्रकीट नै नबन्नु पुरुषमा हुने निसन्तानपनका प्रमुख कारणहरू मानिन्छन्। असुरक्षित गर्भपतन वा अन्य कारणले पाठेघरमा संक्रमण हुन गई पाठेघरको ट्युब बन्द भएमा पनि निसन्तानपन हुन सक्छ। यदि महिलाको पाठेघरमा पोलिप, फाइब्रोइड जस्ता ट्युमर भएमा पनि निसन्तानपनको समस्या देखिन सक्छ। महिलाको उमेर बढ्दै गएपछि अर्थात् 35 वर्षपछि डिम्बको गुणस्तर र संख्या कम हुँदै जान्छ। यसरी डिम्बको गुणस्तर र डिम्बको संख्या कम हुँदै जाँदा पनि निसन्तानपनको उच्च जोखिम हुन सक्छ। त्यसैले सन्तानको योजना बनाउँदा महिलाको उमेरलाई पनि ख्याल राख्नुपर्दछ। कुनै पनि समस्याको कारण मस्तिष्कबाट निस्कने हार्मोन जस्तै हाइपोथालामसबाट GnRH र पिट्युटरीबाट FSH LH को मात्रा कम भएमा पनि निसन्तानपनको समस्या देखिन सक्छ। यदि महिलाको महिनावारी नियमित नभएमा अर्थात् महिलाको महिनावारी 21 दिनभन्दा छोटो र 35 दिनभन्दा बढी समयमा भएमा, महिनावारीको समयमा धेरै रक्तस्राव भई ओभुलेसनमा समस्या वा एनोभुलेसन नहुन सक्छ, जसले गर्दा पनि निसन्तानपनको समस्या देखिन सक्छ। अत्यधिक धुम्रपान र मद्यपानको कारणले गर्दा पुरुषमा शुक्रकीटको कमी हुनु र महिलाको डिम्बको गुणस्तरमा कमी हुन्छ, जसले गर्दा पनि गर्भ नरहने सम्भावना धेरै हुन्छ, जसले गर्दा गर्भ नरहन सक्छ। यदि दम्पतिले सन्तानको योजना बनाइराख्नु भएको छ भने मानसिक तनाव र चिन्ताबाट टाढा राख्न पर्छ। मानसिक तनावले पनि गर्भ नबस्ने जोखिम बढ्न सक्छ। सन्तानको योजना बनाइराखेका दम्पतिहरूले स्वस्थ खानेकुरा खाने बानी राख्नुपर्दछ। जङ्क फुडको अत्यधिक सेवन गर्नाले पनि गर्भ नरहने जोखिम उच्च हुन्छ। बच्चा जन्माउने योजना बनाएपछि श्रीमान श्रीमती दुवैले अर्थात् दम्पतिले फोलिक एसिडको सप्लिमेन्ट सेवन गर्नुपर्दछ र नियमित भोजनको अतिरिक्त थप पौष्टिक खानेकुराहरू पनि खानुपर्दछ। सन्तान प्राप्त गर्नका लागि अर्थात् गर्भधारण हुनको लागि नियमित प्रजनन दर बढाउनको लागि पनि दम्पतिले नियमित रूपमा व्यायाम गर्नुपर्दछ। गर्भ रहनका लागि व्यायामले पनि ठूलो भूमिका खेल्न सक्दछ। सकेसम्म सधैँ फलफुल र तरकारीहरू ताजा खानुपर्दछ। कीटनाशक प्रयोग भएका फलफुल र तरकारीहरू खानु हुँदैन। सन्तानको योजना बनाएका दम्पतिले आफ्नो शरीरको तौललाई पनि नियन्त्रणमा राख्नुपर्दछ, किनकि मोटोपन पनि कहिलेकाहीँ निसन्तानपनको कारण बन्न सक्छ। दम्पतिले सधैँ सकारात्मक सोचको विकास राख्नुपर्दछ। स्वस्थ, खुसी र तन्दुरुस्त रहनुपर्दछ। तनावमुक्त जीवन र स्वस्थ जीवनशैली जिउँदा निसन्तानपनको जोखिम कम हुन्छ।
निसन्तानपनको समस्या देखिएमा बेलैमा उपचारका लागि डाक्टरसँग सल्लाह लिनुहोला। आजको भिडियोमा के कस्ता कारणले गर्दा गर्भ रहँदैन त, यसै सन्दर्भमा रहेर भिडियो तयार पारे। यदि तपाईमा पनि गर्भ रहेको छैन भने तपाईले पनि भिडियोमा भनिएका कुराहरूलाई मनन गर्नुहोला ताकि आउँदो समयमा तपाईहरूको पनि गर्भ रहोस्। यस्तै खालका नयाँ भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धन्यवाद।